ज्ञानेन्द्र शाहि के फेरि पनि जुम्लाबाट बिजय हुन्छन् होला त? उहाँलाई सोद्धा यस्तो भन्छन्, हेर्नुहोस् पुरा भिडियो।
छ के जान्छ त यसपटक? होइन, म मेरो त दाजुभाइ कहाँ जाने हो, मैले जित्छु भनेर जाने होइन, हार्छु भनेर जाने होइन। यो मलाई सोध्नुभन्दा नि त्यहाँको जनतालाई सोध्ने हो। अनि तपाईँले अघि होइन, मेरो पहिला पनि त म त चुनाव जित्छु भनेर जुम्ला गएकै होइन नि पहिला पनि।
तपाईँलाई आत्मविश्वास हुन्छ नि सर?
तपाईँलाई याद छ कि छैन? म जुम्ला जित्छु भनेर जुम्ला गएको हो त।
जुम्ली जनताले के भनेर मत दियो तपाईँलाई लाग्यो?
जुम्ली जनताले अहिले उठाएको भनेको जुम्लाको आवाज त्यहाँ पुर्याउनुपर्छ, त्यहाँका स्थानीय विकासका मुद्दाहरू छन्, पहिचानको कुरा छ। होइन, मैले भने त म 9 सांसद हो भने त 8औं 9औं सांसद हो जुम्लाको, म पहिलो सांसद होइन नि त। जब जुम्ला भन्ने जिल्लाको आज बहस भइरहेछ विश्वभरि, त्यो त बन्यो त जुम्लामा।
हो
मतलब नेपालको 77वटा जिल्लामध्ये एउटा जिल्ला मात्रै होइन र जुम्ला
ज्ञानजी, छातीमा हात राखेर भनौँ न त, त्यसो भए तपाईँले चुनावको समयमा म राजावादी होइन भनेर भोट मागेको हो
होइन। त्यो भए हुनाले त्यो छैन छैन कहीँ पनि। म राप्रपाको उम्मेदवार हो, यो कुरा चाहिँ होइन।
होइन? भ्रम गर्यो धेरैले बोलेको कुरा कि
त्यो यसो त्यो धेरैले होइन, म स्पष्ट भन्छु
तपाईँले झुट बोलेको कारणले मत दियो भन्ने छ क्या?
होइन होइन होइन, त्यो झुट मैले जीवनमा पनि बोल्दैन, मेरा भिडियो पनि छन् हेर्नु।
जुम्ली जनतालाई झुट बोल्नु पर्यो तपाईँले।
बरु काम गर्न सकिनँ भने म सकिनँ भनौँला, के लाज छ के शरम छ, राजनीति नै गर्नुपर्छ भन्ने छैन। कति भयो, 32 33को भइयो, उमेर त्यत्रो बाँकी छ त, के समस्या छ?
हो नि, हो नि, एउटै चुनावले त हुने होइन नि त, एउटै हिउँदले जाने पनि होइन।
होइन, फेरि दाजुभाइको घरमा जान्छ। आज जुम्लाको कोही युवालाई सोध्नु न, कोही बिरामीलाई सोध्नु न, आज टिचिङमा आउँदाखेरि एक कल फोन गरिदिएपछि बिचरा बिरामीको कति उपचार हो, पैसा दिन सक्दिनँ होला होइन। आज त्यो सन्दुक रोहित डाक्टर साहबलाई सोध्नु न, जुम्लाका कतिजना मान्छेको मैले आँखा निःशुल्क उपचार गराइदिएको छु। टिचिङको मनमोहन कार्डियोलोजीमा हेर्नु, वीर अस्पतालमा हेर्नु, जुम्ली जनताले त्यो अधिकार नदिए भए त मेरो त्यो हुँदैन। हिजो पहिला पनि त सांसद थिए होइन, फोनसम्म उठाउँदैन पहिला। ज्ञानेन्द्र शाहि भनेर दिएका हुन्। राजा मेरो एजेन्डा हो, मेरो राजा होला, कसैको गणतन्त्र होला। फेरि कुनै पनि निर्वाचन क्षेत्रमा जनताले कुन वादी भनेर भोट हाल्दैनन् क्या, त्यो त्यहाँको सांसदले त्यो क्षेत्रमा केही गर्न सक्छ कि सक्दैन भनेर भोट हाल्ने।
राइट।
र जुम्लामा अहिले जस्तो यो राजावादीमा झुटो बोल्यो भनेर भन्ने मान्छे चाहिँ तिनजना हुन्। एउटा माओवादीका सांसद, समानुवादी सांसद आएको थिइन्, यिनले बोल्छिन्, यिनले चाहिँ सोध्नुपर्छ के भने निर्वाचन आयोगमा गएर हेर्नुपर्छ। म स्वतन्त्र सांसद लडेर पछि राप्रपा भइदिएको भए त्यो आरोप सही हो। म त राप्रपाको उम्मेदवार हो त, जसले राज संस्था चाहिन्छ भनेर लेखेको छ। अझ त हामीले जुम्लामा के भनेको छौँ, एउटा भाषण काटेर हालेछन्। मैले के भनेको थिएँ भने, ए बाबा, म एकजना ज्ञानेन्द्र शाहीले जित्दैमा राजा हुने हो त, त्यसका लागि त हामी सबैले जित्नुपर्छ।
ज्ञानेन्द्र शाहीको शुभचिन्तक भन्नुहुन्छ, गत निर्वाचनभन्दा यो पटकको निर्वाचनमा अत्याधिक भोट आउँछ रे। साथीहरू, तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला।